बिहेमा पर्याप्त दाइजो नपुगेपछि ग्रान्डी अस्पतालका डाक्टरले पत्नीलाई दिए यातना, यस्तो छ पीडितको बयान। 3 वर्षको प्रेमपछि करोडौं खर्च गरेर विवाह गरे लगत्तै घर निकाला गरेर सम्बन्ध विच्छेद, आखिर के हो त वास्तविकता? डाक्टर श्रीमानले दाइजो नदिएको भन्दै श्रीमतीमाथि कुटपिट।
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
काठमाडौँका एक शिक्षित डाक्टरले बिहेमा दाइजो नपाएको भन्दै पत्नीलाई कुटपिट गरी घर निकाला गरेका छन्। दर्शकबिन, माया गरेको मान्छेसँग हाँसी खुसी जीवन बिताउँछु, सुख दुःखको सारथी बन्छु, जस्तो समस्या परे पनि सँगै जिउँछु सँगै मर्छु भन्ने सोच गरेकी थिइन् महोत्तरीकी नेहा चौधरीले। दर्शकबिन, काठमाडौँको टाइम्स कलेजमा 11 कक्षामा पढ्दा पढ्दै उनको महोत्तरीकै रामगोपालपुर नगरपालिका 5 का पङ्कज चौधरीसँग प्रेम सम्बन्ध भयो। पङ्कज भने एमबीबीएस डाक्टर थिए। दर्शकबिन, आफ्नो प्रेमलाई जीवन बनाउन उनीहरूले बिहेको लागि आफ्नो घर परिवारसँग कुरा गरे। दुवैले एक अर्कालाई मन पराएको हुनाले घर परिवारले पनि सम्बन्धलाई सहजै स्वीकारेको थियो। मन पराएको मान्छेलाई श्रीमानको रूपमा पाउँदा नेहाको खुसीको सीमा नै थिएन। दर्शकबिन, यता नेहाका ससुरा रामप्रवेश चौधरीले विवाहका लागि नेहाका सपरिवार समक्ष पङ्कजलाई डाक्टरी पढाउन लागेको खर्चहरू सबै बेहोर्नु पर्ने शर्त राखेका थिए। नेहाका अनुसार आफ्नो बुवा सुरेश चौधरीले पङ्कजको परिवारलाई 51 लाख रुपैयाँ दिएका थिए। दर्शकबिन, अनि पङ्कजको परिवारले इङ्गेजमेन्टको लागि लगन निकाल्यो। पङ्कजको परिवारले बर्दिवासको गुइन्जा होटलमा इङ्गेजमेन्ट गर्ने भनियो। दर्शकबिन, 2077 साल फागुन 6 गते उनीहरूको इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएको एक वर्षपछि 2078 साल फागुन 25 गते नेपाली धार्मिक परम्परा अनुसार उनीहरूले जनकपुरको राजदरबार होटलमा धुमधामसँग बिहे गरेका थिए। दर्शकबिन, यता नेहाका अनुसार विवाहमा 20 तोला सुन, टिभी, दराज, फर्निचर सहितको सरसामानहरू किन्दा करिब 1 करोड 25 लाख रुपैयाँ खर्च भएको थियो। दर्शकबिन, यता नेहाका बुवा भने सिँगारका सामानको पसल चलाउने सुरेशको आर्थिक अवस्था छोरीको विवाहमा करोडौँ खर्च गर्ने थिएन। तर छोरीले मन पराउने माया गर्ने बताएपछि उनीहरूले एक ठाउँको घर र दुई ठाउँको जग्गा बेचेर विवाह खर्च जुटाएका थिए। विवाहका लागि दिएको नगद र सरसामान पङ्कजको परिवार इच्छा अनुसारै थियो। दर्शकबिन, विवाहमा करोडौँ बढी खर्च लागे पनि नेहा र पङ्कज भने निकै नै खुसी थिए। उनीहरूको 3 वर्षदेखिको सपना पुरा भएको थियो। श्रीमान भने एमबीबीएस डाक्टर थिए। काठमाडौँको लामी अस्पताल ग्रामीण नर्भिकमा काम गर्ने थिए। हुने खाने खानदानकै थिए। जेठाजु जेठानी भने अमेरिकामा थिए। नेहालाई कुनै चिन्ता थिएन। दर्शकबिन, विवाह गरेको 2 महिनासम्म घर परिवार तथा पङ्कजले राम्रै व्यवहार गरेका थिए। तर 2 महिनापछि पङ्कजको परिवारका सदस्यहरूले नेहालाई मानसिक तनाव दिन थाले। तेरो बिहेको कारण अमेरिकामा रहेको मेरो छोरा बुहारी आउन पाएनन्। बिहे सोचे जस्तो भएन। तैँले गर्दा मेरो परिवारहरू एक हुन सकेन, सासू गोदावरी चौधरीले भन्थिन्। बिहे भएको 2 महिनापछि सासू ससुरा भने अमेरिका गए। श्रीमान कामका लागि काठमाडौँ फर्के। बिहे अघि नेहाले आफू पनि श्रीमानसँगै काठमाडौँमा बस्ने र पढाइलाई निरन्तरता दिने बताउँदा पङ्कजले स्वीकारेका थिए। दर्शकबिन, तर पङ्कज काठमाडौँ फर्किँदा नेहालाई भने महोत्तरीमै छाडेर फर्किएका थिए। सम्झाइ बुझाइ गर्नुको साटो मैले तँलाई काठमाडौँमा राख्न बिहे गरेको होइन, घरमा आमा बुवाको स्याहार गर्न हो भनेर धम्क्याएको नेहाले बताइन्। नेहा पङ्कजकी बहिनी रेखासँगै महोत्तरीमै बस्न थालिन्। दर्शकबिन, यता रेखाले हरेक दिन आफ्नो बारेमा सासू ससुरा पङ्कजलाई अनगिन्ती कुराहरू लगाउने गरेको नेहाले बताएकी छिन्। दर्शकबिन, पङ्कज घर फर्किँदा नेहाले आफूलाई पनि काठमाडौँ लैजान आग्रह गरेको थिइन्। तर पङ्कजले आग्रह सुन्नुको साटो नेहालाई गाली गलौज गरेर हातपात गर्थे। बुवा आमालाई भनेर काठमाडौँमै घर किन अनि म सँगै राखौँला भन्नुहुन्थ्यो, नेहाले स्रोतसँग भनिन्। एक दुईपल्ट त मेरो भाइ र आमालाई पनि पङ्कजले यो कुरा मेरै समक्ष भन्नुभएको छ। दर्शकबिन, यता घरमा बस्दा पनि नन्द र सासूले आफूमाथि शङ्का गरेर तनाव दिएको नेहाले बताएकी छिन्। घरमा नन्द र सासू ससुराले तनाव दिन थालेपछि उनले श्रीमानलाई काठमाडौँ लैजान फेरि आग्रह गरेकी थिइन्। कलेज भर्ना गरिदिन भनिन्, तर पङ्कजले किन पढ्नु पर्यो भन्दै गाली गरेको नेहा सुनाउँछिन्। कलेज पढ्छु भन्दा किन पढ्नु पर्यो, काठमाडौँ लैजानुहोस् भन्दा तेरो बाउले घर किनेर राखेको छ र भनेर उल्टै गाली गर्नुहुन्थ्यो, नेहा भन्छिन्। घरमा सासूले उनलाई मोबाइल चलाउन समेत रोक लगाएको थिइन्। पङ्कज बिदामा घर आउँदा नेहासँग राम्रोसँग बोल्दैनथे। दर्शकबिन, पङ्कजको कुटाइबाट नेहाको पिसाबबाट रगत बग्न थाल्यो। तर रगत बगेको कुरा सुनाउँदा सासूले हाँसेर उडाएको र पंकजले वास्ता नगरेको नेहाले बताएको छिन्। दर्शकबिन पीडा सहन नसकेपछि माइती पुर्याइदिन आग्रह गर्दा पंकज र उनकी आमाले नेहाको बाबा आमालाई फोन गरेर तपाईंकी छोरी पागल भइसकी, घर लैजानुहोस् भनेको उनले बताएकी छिन्। दर्शकबिन त्यसपछि आमा र भाइ आएर नेहालाई माइती लिएर गए। त्यसपछि मेडिकल गइन्। मेडिकलले उपचार गर्न नसकेको बताएपछि उनी जनकपुरको अस्पताल गइन्। चिकित्सकहरूले एक साता अस्पतालमा बसेर उपचार गर्न सुझाव दिए पनि परिवारको डरले भर्ना हुन नसकेको नेहाले बताएकी छिन्। दर्शकबिन नेहा भन्छिन्, 2 हप्तासम्म दिनको 2 वटा सुई र औषधि लिएर बाँचेकी हुँ। मलाई पंकज र उनको परिवारले पागल करार गरेर मार्न खोज्यो। मन मुटु दिई जिन्दगी सुम्पिएको मान्छेले मलाई धोका दियो, मेरो संसार अँध्यारो बनायो, नेहाले भावुक हुँदै सुनाइन्। दर्शकबिन नेहा चौधरी यसो भन्छिन्, मेरो विवाह भएको 8 महिना भयो। मेरो विवाह डाक्टर पंकज चौधरीसँग भएको थियो। हाम्रो विवाह पहिले प्रेम र सामाजिक परम्पराद्वारा भएको थियो। मेरो घर औराही महोत्तरीमा र मेरो ससुराली रामगोपालपुर महोत्तरीमा हो। मेरो विवाह भएको केही दिन मात्र बितेको थियो। मलाई मेरो श्रीमान, सासू र नन्दले घरमा गाली अभद्र व्यवहार गर्न थाले। म दुःख सुख गरी बसिरहेको थिएँ। मेरो श्रीमान काठमाडौँमा बस्नुहुन्थ्यो। ग्रान्डिङ हस्पिटलमा काम गर्नुहुन्थ्यो। मलाई नि आफूसँग राख्नु भन्ने बित्तिकै मलाई कुटपिट गर्न थाल्नुहुन्थ्यो। पटक पटक त्यही गर्न थाल्नुहुन्थ्यो। म सहन नसकेर महिला थानामा गएँ। मलाई गम्भीर हुने गरी पिट्नु भएर मेरो आमालाई आफ्नो छोरी लैजाऊ भनी खबर मेरो ससुराले दिनुभयो। म 3 दिन हस्पिटलमा भर्ना भएर जाँच गराएँ। थानामा मेरो श्रीमान 4 दिनपछि उपस्थित हुनुभयो। उपस्थित हुनुसाथ म राख्दिनँ, घर छिर्न दिँदिनँ भन्नुभयो। उनको जिदको कारणले उहाँ थानामा 2 दिन बस्नुभयो। त्यही पनि राख्दिनँ भनेर निस्किनुभयो। मैले मेरो जाहेरी घरेलु हिंसाको मुद्दाको दर्ता गराएँ। त्यही दिन 4 गते उनले डिभोर्स मुद्दा दिनुभयो। मलाई घर छिर्न दिनु भएन। मलाई अंश दिनु, सम्पत्ति वा अंश चाहिएको छैन। म बिहे गरेको भनेको बस्नको लागि हो। उहाँहरूलाई मेरो फेरि फेरि कुटपिट नगरोस् भनेर म महिला थानामा गएको हुँ। अब मैले न्याय कसरी पाउने? म घरबाट निस्कनाले मलाई गाह्रो भइरहेको छ। मेरो अनुहार बिगारिदिन्छु भनी धम्काइदिनु भयो। प्लिज हेल्प, सकेसम्म सेयर गरिदिनु अनुरोध गर्दछु। Please do share and tag. मलाई न्याय पाउन सहयोग गर्नुहोस्। दर्शकबिन नेहा माइतीमै बसिरहेकी थिइन्। पंकजले फोन गरेर घर जान भने। नेहाले काठमाडौँबाट फर्किँदा आफ्नो घर माइतीमा पस्न भनिन्। त्यसपछि घरसँगै जाने बताएकी थिइन्। पंकजले मानेनन्। उल्टै नेहाका बाबा आमालाई फोन गरेर तिम्री छोरीलाई घरभित्र पस्न दिन्न भने। सासू र ससुराले नेहाको माइतीबाट उनको रिपोर्ट र औषधि मगाए। के को औषधि खान्छेस् भनेर सासू र पंकज झम्टिए। दर्शकबिन पंकजले कुट्दा एक दिन नेहाले मलाई कुटाइ खाएर मर्नु छैन, प्रहरीलाई खबर गर्छु भनिन्। त्यसपछि झन अर्धचेत हुने गरी कुटिन्। हात बाँधेर ताल्चा लगाएर कोठाभित्र थुनिएको नेहाले बताएकी छिन्। पंकज र उनकी आमाले नेहाकी आमालाई फोन गरेर तपाईंकी छोरी लैजानुहोस् भने। आमा र भाइ आएर नेहालाई लिएर गए। माइती पुगेपछि उनले प्रहरी समक्ष गई पंकज विरुद्ध 4 कार्तिकमा घरेलु हिंसाको निवेदन दिइन्। 4 दिनपछि प्रहरीले छलफलका लागि पंकज र नेहालाई बोलायो। पंकजले प्रहरी समक्ष नै नेहालाई राख्न सक्दिन भन्ने र सम्बन्ध विच्छेद गर्छु भने। दर्शकबिन यता नेहाले सम्बन्ध विच्छेद भने चाहेको थिएनन्। उनले पंकजको खुट्टा ढोगेर बिन्ती बिसाइन्। पंकजले प्रहरी सामुन्ने नेहालाई कुटपिट गर्न थाले। कुनै हालतमा घर नलैजाने उनले बताए। दर्शकबिन प्रहरीले पंकजलाई 2 दिन थुनामा राख्यो। उनले 20 मङ्सिरपछि नेहालाई घर लैजान्छु भनेपछि प्रहरीले पंकजलाई छोडेको थियो। दर्शकबिन यता जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी कृष्ण पगेनीले नेहाले पंकज विरुद्ध घरेलु हिंसा विरुद्धको जाहेरी दिएको बताए। घरेलु हिंसाको मुद्दा दर्ता भएपछि हामीले पंकजलाई 2 दिन थुनामा राखेका थियौँ। नेहालाई घर लैजान्छु भनेपछि हामीले छोडेका हौँ। उनले भने केटी पक्ष मिलापत्र गर्न तयार छ, तर पंकज र उनको परिवार भने मानेको छैन। दर्शकबिन थुना मुक्त हुनु लगत्तै पंकजले अदालतमा गएर सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे। दर्शकबिन नेहाले भनिन्, मैले दुःख पीडा सहे पनि मिल्न खोजेको थिएँ। 20 गते पछि घर लैजान्छु भनेर पंकजले जिन्दगीबाट निकाल्न खोजेको रहेछन्। दर्शकबिन नेहाले पनि पंकज विरुद्ध अंश मुद्दा दिइन्, तर नेहाले मुद्दा गर्नुभन्दा अघि नै पंकजका बुवाले सबै सम्पत्ति छोरीहरूको नाममा बकसपत्र गरिदिएको नेहाले बताएकी छिन्। दर्शकबिन यता नेहा भन्छिन्, सम्पत्तिको लालचमा मैले मुद्दा दर्ता गरेको होइन, कुनै विकल्प नभएपछि यहाँसम्म आइपुगेकी हुँ। दर्शकबिन पढेर ब्याङ्कमा काम गर्ने सपना थियो नेहाको, तर अहिले न उनको पढ्ने रहर नै पुरा भयो न त माया गरेको मान्छेसँग सुन्दर संसार बसाउने नै। दर्शकबिन नेहाले आफूमाथि अन्याय भएको भन्दै शुक्रबार दिउँसो 11:30 बजे फेसबुकमा लामो स्ट्याटस लेखेकी छन्।
जसले सामाजिक सञ्जालमा धेरै नै चर्चा पाएको छ। पंकजले भने नेहाले आरोप लगाए अनुसारको घटना नभएको दावी गरेका छन्। स्रोतसँगको कुराकानीमा उनले भने, नेहाले बाहिर भनेको फेसबुकमा लेखे अनुसारको घटना भएको छैन। अदालतमा र प्रहरीमा मुद्दा चलिरहेको छ। म यसमा केही बोल्न सक्दिन।